Welcome to my new vlog. म राजु मगर। आज म पोखरा थोरै काम थियो, पोखरा आएको। त्यसै बेलामा यसो पोखराको छेउमा पातलो छाँगो रहेछ। पातलो छाँगो के कस्तो छ म हजुरहरूलाई देखाउँछु, भिडियो विस्तारमा हेर्नुहोला। पोखरा घुम्न आएको मौकामा म यसो सानो भ्लग बनाएर है। ल है, welcome to Devis Falls. Devis फलको है यस्तो भिड छ। ल है, यस्तो छ है डेभिस फलमा सबै हेर्न त त्यही रमाइलो ठाउँ छ। यस्तो यो घुम्न पर्ने ठाउँ हो क्या यो डेभिस फल भनेको एउटा छुट्टै नेपालको एउटा प्राकृतिक नियमले, एउटा प्रकृतिको हिसाबले एकदम राम्रो ठाउँ है डेभिस फल। ल यो ठाउँमा देख्न सक्नुहुन्छ हिमालय यस्तो किसिमको पहाड बनाइएको छ है। ल पछि हिमालय। ल ल ल ल मान्छेहरू एकदम भिडभाड छ आज घुम्नको। खास गरेर यस डेभिस फलमा घुम्नको लागि धेरै धेरै आउनुभएको छ। एउटा पार्क रहेछ, यसमा बस्न सकिन्छ। हामीहरू टक्क आएर हेर्ने ठाउँ। पार एउटा घुमाउनो घर रहेछ। यो नेपाली संस्कृति बोकेको घर हो। यो पुरानो हाम्रो बाजे बजेको पालामा यस्तै घरमा बस्नुहुन्थ्यो। यहाँ पातलो छाँगोमा बनाएर राखिएको रहेछ, हेर्न सक्नुहुनेछ। यता ल सबै धेरै घुम्न आउनेहरू पातलो छाँगो हेर्न र अवलोकन गर्न आउनुहुने टन्नै हुनुहुन्छ। यसमा पैसा बिचमा राख्यो भने मनले चाहेको पुग्छ भन्छन्। यहाँ सबैजना पैसा फाल्ने तर्खरमा सबै है, सबले पैसा फाल्दै हुनुहुन्छ है, पैसा चढाउँदै हुनुहुन्छ। ल ल ल ट्याक्क पैसा हाल्नुहोस् त्यहाँ। यता सिक्का पैसा साट्न सक्नुहुन्छ अनि यही पैसा सिक्का साटेर यता हेर्न सक्नुहुन्छ। मान्छेहरूको भिड छ, विद्यार्थीहरूको भिड रहेछ है। सबै पातलो छाँगो हेर्न आउनुभएको, यत्रो लाइन लगाएर है, यत्रो टाढा टाढा त्यही भिड। आज विद्यार्थीहरू पनि धेरै मात्रामा आउनुभएको रहेछ। यसलाई भन्छ पातले छाँगो। यस्तो छाँगो परेर आएको छ कि ल हेर्नु त, पातलो छाँगो। पोखराको पातलो छाँगोमा यहाँ पोसाकसँग फोटो खिच्ने ठाउँ रहेछ। यस्तो ठाउँ बनाइएको रहेछ। ल हेर्न सक्नुहुनेछ। ल यता है फोटो खिच्ने ठाउँ, यो फोटो खिच्ने ठाउँ रहेछ है। आफ्नो संस्कृतिसँग जोडिएको पातलो छाँगोमा यस्तो देख्न सक्नुहुनेछ। ल है यस्तो बडी बिल्डर इन्डियाको पर्यटकहरू आउनुभएको छ यो पातलो छाँगोमा घुम्नको लागि। त्यो पातलो छाँगोमा है यसरी दर्शकहरू आउनुहुन्छ घुम्न हेर्न। ल म पातलो छाँगोबाट पनि बिदा भएर फेरि म यता विश्व स्तूपातिर म प्रवेश गरिसकेको छु र हजुरलाई सब देखाउनेछु। विश्व शान्ति स्तूपा यहाँनिर देख्न सक्नुहुन्छ होटेलहरू। विश्व शान्ति स्तूपाको नजिक होटेलहरू पनि छ व्यवस्थित किसिमको। हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अलिकति माथि छ, 5 मिनट जति हिँड्नुपर्छ, आइसक्छ। ल मान्छेहरूको भिड है। फाइनली म पनि यहाँ विश्व शान्ति स्तूपामा आइसकेको छु। हाम्रो सुन्दर नगरी पोखराको एउटा पर्यटकीय क्षेत्रमा रहेको विश्व शान्ति स्तूपा पनि छ। आएर भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, वरपरको सबै माहौलहरू हेर्न सक्नुहुन्छ। धेरै राम्रो ठाउँमा छ है। ल पार्कसहित सबै व्यवस्थित छ है विश्व शान्ति स्तूपा हाम्रो पोखरामा। पोखराभन्दा थोरै साइड पुम्दी कोटमा छ है। आएर घुम्न दर्शन गर्न सक्नुहुन्छ। दर्शकहरू आउनुभएको छ है विश्व शान्ति स्तूपाको दर्शन गर्न विदेशीहरू। म आइसकेको छु हाम्रो विश्व शान्ति स्तूपामा।
ल हेर्न सक्नुहुनेछ यो साइड यस्तो छ है। ल सबै दर्शन गर्दै जाने आउनेको क्रम जारी छ। हाम्रो विश्व शान्ति स्तूप सुन्दर नगरी पोखरामा रहेको छ है। ल तपाईँहरू पनि सब आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। ल ल पोखरा शान्ति स्तूपबाट पनि म सर घुमी दर्शन गरिसकेँ, घुमिसकेको छु। यहाँ टुरिस्टहरूको आगमन पनि छ साथसाथै। अब म है ल यहाँबाट पनि दर्शन गरेर म बिदा हुन तर्खरमा छु। ल हाम्रो सब टुरिस्टहरू, म थोरै पोखरा आउने काम थियो, पोखरा आउने काममा म यसो पसेर जाऊँ भनेर म यसो हल्का भिडियो बनाएको है। हजुर आउन सक्नुहुन्छ विश्व शान्ति स्तूप दर्शन गर्न। ल म फेरि विश्व शान्ति स्तूपबाट बिदा भएर म फेरि यो शिव मन्दिर भएको ठाउँमा पुम्दीकोटमा रहेको छ शिव मन्दिर, विश्वको ठुलो शिव मन्दिरमा म आइसकेको छु। म थोरै कामले पोखरा आउँदा यसो घुम्ने मौका पाएको थिएँ, त्यही अवसरमा मैले सानोतिनो यसो छोटो मिठो भ्लग बनाउँदैछु है। ल हेर्नु त कति ठुलो छ स्तूप, यो शिव मन्दिर कास्कीको पुम्दीकोटमा रहेको छ यो पनि है। विश्व शान्ति स्तूप र यो करिब करिब 2 किलोमिटरको फरकमा छ है, 2 या 3 किलोमिटर, धेरै टाढा छैन, 5 मिनटको बाटो छ, 5-6 मिनटभन्दा लाग्दैन, नजिकै रहेको छ। हजुर पनि आउन सक्नुहुन्छ है। ल है यो गेट है। ल हेर्नुहोस् शिव मन्दिर। ल है फाइनली म आइसकेको छु। म पहिला पनि आएको थिएँ, अहिले चाहिँ थोरै काम परेको हुनाले पोखरामा आउँदा यसो पसेर जाऊँ भनेर म फेरि दोबारा यस ठाउँमा आएको छु। ल फाइनली शिव मन्दिर भएको ठाउँमा, शिवजी भएको ठाउँमा आइसकेको छु। हेर्नुहोस् त भक्तजनहरू, दर्शकहरूको भिड देख्न सक्नुहुनेछ है। हाम्रो यो कास्की जिल्लाको पुम्दीकोट भन्ने ठाउँमा छ। यो पोखरादेखि धेरै टाढा छैन, 10 मिनटमा आउन सक्नुहुन्छ यो ठाउँमा है। ल है फेरि पनि म दोस्रो पटक शिव मन्दिरलाई हेर्नको लागि कास्कीको पुम्दीकोटमा आएको थिएँ। र म हजुरलाई फेरि देखाउने छु है। यति हो, केही छैन, हल्का मान्छेहरूको भिड छ है। आज खास गरेर इन्डियन पर्यटकहरू बढी मात्रामा भिड भएको देखेँ, घुम्न आउनुभएकोहरू अनि विद्यार्थी भाइ बहिनीहरू बढी आएको देखेँ। ल यही हो, खास केही छैन है। ल भिड छ है, विद्यार्थी भाइ बहिनीहरू घुम्न आउने पर्यटकको अनि इन्डियनहरूको बढी भिड छ भन्दै यहाँबाट पनि बिदा हुन चाहन्छु। नमस्ते। ड्रिम सिटी है, अलि पारी देखिएको, त्यहाँ पनि हल्का देखाउने छु है। मान्छेहरू आउने जाने क्रम जारी छ, खास गरेर विद्यार्थीवर्गहरू र भारतीय पर्यटक बढी मात्रामा आएको देखियो। ल अहिले विद्यार्थीहरू बढी मात्रामा आउनुभएको छ। ल है, ल अब म पनि फर्किसकेको छु यहाँबाट फेरि बिदा भएर म हल्का पारी ड्रिम सिटी पनि हल्का देखाउने छु है। र त्यसपछि म भ्लग अन्त्य गर्नेछु। पारी गएर ड्रिम सिटी देखाएपछि हजुरलाई भ्लग अन्त्य गराउनेछु। अहिले भिड छ है, विद्यार्थी भाइ बहिनीहरू आउने जाने क्रम जारी छ। अन्त त भिड छ है, भिड। ड्रिम सिटी छ है। यहाँभित्रबाट टिकट काटेर हजुर सबै घुम्न सक्नुहुन्छ। हाट बेलुन छ, पिङहरू छ, सबै थोक छ है। यहाँभित्र घुम्न सक्नुहुन्छ है। यहाँ टिकट काट्नुपर्छ। ल है, हाट बेलुन छ यहाँ, हातमा यस्तो परेको छ, सबै चिज छ यहाँ। ल घुम्न आउन सक्नुहुनेछ। यस्तो पार्कमा यस्तो राखिएको छ। ल मयुर मयूर है मयूर, हेर्न सक्नुहुन्छ। ल पारी पुम्दीकोटमा शिव मन्दिर सब देख्न सक्नुहुनेछ है। ल शिव मन्दिर हेर्नु त, शिवजी गेट। ल यही हो है पोखरा कास्की पुम्दीकोटको पनि म हल्का पोखराको बेलामा यसो पसेर देखाएको भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैले लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है मेरो राजु मगर युट्युब च्यानललाई भन्दै है। म पनि बिदा हुन चाहन्छु है। फेरि म नयाँ नयाँ भिडियोहरू भ्लगहरू देखाउने छु। हजुरको मायाको अपेक्षा छ र अपेक्षामा छु र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, झोरले।